यी सबैका कारण के हो भने एउटै प्रकारका प्रस्तुतिहरू आइ नै रहे। तपाईँ पक्कै पनि फरक प्रस्तुति चाहनुहुन्छ, केही समय हाँस्न चाहनुहुन्छ, केही समय रमाइलो गर्न चाहनुहुन्छ, होइन र? हाँस्ने हँसाउने काम साह्रै गाह्रो काम हो, तर त्यो गाह्रो काममा पनि एउटा महारथी जन्मिएको छ ताप्लेजुङबाट। एउटा गाउँको सानो प्लेटफर्मबाट आएर राजधानीका कलेजहरूको ससाना प्लेटफर्म, केही प्लेटफर्मबाट हुँदाहुँदै राष्ट्रिय स्तरको प्लेटफर्ममा एउटा अत्यन्तै राम्रो सशक्त हास्य प्रस्तुति दिन सक्ने एउटा हास्य स्रष्टाको रूपमा उभिएको त्यो व्यक्तिलाई म यहाँ निम्तो गर्दैछु। कान्तिपुर टेलिभिजनको कमेडी च्याम्पियनका जज एवं विश्वभरि रहेका नेपालीहरूलाई हँसाउने त्यो डोनाल्ड ट्रम्प भन्नुहोस् अथवा कमरेड प्रचण्ड, त्यो भारतीय प्रधानमन्त्री मोदी भन्नुहोस् अथवा नेपाली प्रधानमन्त्री केपी ओली, विविध चरित्रमा विविध तरिकाले यहाँहरूलाई मनोरञ्जन प्रदान गर्ने त्यो सर्वश्रेष्ठ कलाकार, अहिलेको पुस्ताको उत्कृष्ट हास्य कलाकार मनोज गजुरेललाई तपाईँको
Thank you, thank you, thank you Dinesh भिनाजु। वास्तवमा हुटिङ चाहिँ ठिक छ, सिटी नबजाइदिनु प्लिज। यो सिटी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने विपरीत लिङ्गीलाई हो। एउटा केटा उभिरहेको छ, अर्को केटाले केटालाई चुइया पार्ने मान्छे अर्को सोध्छन्। ओके, सबैभन्दा पहिले म उद्घोषक भिनाजु दिनेश जीसीलाई धन्यवाद दिन्छु। वास्तवमा उहाँ मेरो भिनाजु र मेरो भिनाजु उहाँ, म उहाँको भिनाजु, मेरो भिनाजु उहाँ। यो अचम्मको साइनो छ, सबै पर्छन् टुवा। तर यो टुवा पर्ने यो ड्याडी जोक है, अब खास जोक अब आउँदैछ, तर यो टुवा पर्ने विषय होइन, हाम्रो साइनो हुन्छ। यो भन्छन् हाम्रो लिम्बुवानको संस्कार र संस्कृति हरेकलाई आफन्त देख्ने। फुङलिङका लिम्बू हुन् वा पाँचथरका राई, फुङलिङका लिम्बू हुन् वा पाँचथरका राई, इलामका भट्टराई हुन् वा झापाका गजुराई, हिमाल पहाड तराई कोही छैन पराई। यदि कोही पराई हुन खोज्छ भने पनि ताप्लेजुङीहरूले तिनीहरूलाई ल्याएर एक ठाउँमा राखेर कसैलाई मित लाएर कसैलाई प्रीत लाएर आफ्नो बनाइदिन्छ। ओ हाम्रो यही होला नि साथीहरू, रमेश बराल र चित्रगुप्त साया जस्तो। यो पूर्व भनेको यस्तो कल्चर ठाउँ हो कि त्यो कोही पराई जस्तो लाग्दैन। मेरो आमा अहिले लगभग 80 वर्ष पुग्नुभयो। त्यो चाहे त्यो भोजपुरको भण्डारी होस्, चाहे त्यो सङ्खुवासभाको सिवाकोटी होस् वा तेह्रथुमको तिवारी होस् या ताप्लेजुङको लिम्बू होस्, एकछिन भेटेर साइनो केलाउन थाल्नुभयो भने आधा घन्टाभित्रमा साइनो केलाइवरी ए तिमी फलानाकी नातिनी पनातिनी उनीरहेछौ भन्नुहुन्छ। त्यही भएर म आजकल आमालाई साथमा लिएर हिँड्दिनँ नि। नयाँ मान्छे भेट्यो कि आमा साइनो केलाउन थाल्ने, अनि साइनो केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै बिहे नहुने स्थिति बनाइदिन्छ आमाले। म धेरै धेरै धन्यवाद दिन्छु। आज बिहान मात्रै मन्त्रीज्यू हुनुहुन्छ नि, ओके, मन्त्रीज्यू भए पनि नभए पनि आज बिहान मात्रै मेरो उहाँसँग कुरा भएको थियो। धेरै कुरा गर्न पाइनँ, म उहाँसँग यहीँबाट कुरा हुनुहुन्छ। आज त नभए पनि कोही बात छैन। बिहान फोन गर्नुभएको थियो, किन फोन आयो उठाएँ,
हेलो गजुरेलजी, के गर्दै हुनुहुन्छ भन्नुभयो मलाई।
मैले भने म ठिकै छु, बसिरहेको छु। अनि फेरि भन्नुभयो,
के छ गजुरेलजी, भेटघाट हुँदैन त, आज के गर्दै हुनुहुन्छ, भेटौँ न भन्नुभयो।
मैले अहिले किन भेट्नु, चुनावमा भेटिहालेँ, तैँले किन भेट्नु पर्यो हामीलाई? अनि उहाँले सोध्नुभयो, मनोजजी
यो भिजिट 2020मा त आउनुभयो नि, तपाईँ के गर्नुहुन्छ?
भन्नुभयो। मैले भने तपाईँलाई शुभकामना छ, सरकारले नयाँ एउटा अभियान ल्याएको छ भिजिट 2020, तर यो अभागीलाई खाजा खाने बेलामा ज्वरो आउँछ भने जस्तो कोरोना भाइरसले तर्साइदियो मान्छेले। अब त भिजिट 2020मा अतिथि देव भव होइन, अतिथि देव भव भन्ने बेला भइसक्यो। अब के थाहा कोरोना लिएर आउँछ कि? अनि साँझका पाहुना देउता समान होइन, साँझका पाहुना सौता समान हुने स्थिति थाहा।
भिजिट 2020 बहुत राम्रो कार्यक्रम ल्याएको छ सरकारले। माल पनि आएको छ, त्यही अनुसार बोल्नु पऱ्यो नि त। सबभन्दा पहिला त म आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। बाफ्रे बाफ्रे बाफ्रे, स्पोन्सर कति दिए? 2 दर्जन होइन? यसबाट पुष्टि हुन्छ कि ताप्लेजुङीहरू मलामी भेला पार्न मात्रै होइन, सिद्धान्त भेला पार्न पनि शक्तिशाली छ। म शुभकामना दिन्छु, जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ त्यो उद्देश्य अनुसार त्यो ठाउँमा लागू होस्, सैद्धान्तिक भेटाले राष्ट्र निर्माण नहोस्। भिजिट 2020 को प्रसङ्गमा छौँ हामी। मलाई सोध्छन् साथीहरूले कहिलेकाहीँ भिजिट 2020 सरकार भन्दैछ भिजिट 2020 भिजिट नेपाल, तर प्रत्येक दिन हजारौँ नेपाली यता भिजिट नेपाल उता एक्जिट नेपाल। मेरो एउटा साथी दुबईमा छ, मैले पोस्टर पठाएको थिएँ भिजिट नेपालको, अनि उसले त्यहाँको आफ्नो ओनरलाई देखाए, excuse me sir visit Nepal भनेर देखाएको रे, पोस्टर त हेर्दैन, भनेर फेरि no no visit Nepal visit Nepal भनेर देखाएको। त्यही देशको मान्छे मेरो देशमा काम गर्न आएछ, अचम्म लागेको छ। अब भिजिट नेपाल भए त ऊ यहाँ किन आउँथ्यो? अनि उसलाई what visit Nepal, is it Nepal भनेर उल्टै उसलाई सोधिरहेको छ। त्यसले गर्दा हामीले हाम्रा युवाहरूलाई स्वदेशमै काम दिन सक्यौँ र विदेशीलाई हाम्रो देशको प्रचार गरेर तान्न सक्यौँ भने सबभन्दा ठुलो यही हुन्छ। म सरकारलाई र आजको यो मन्त्रीज्यूहरूलाई शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो मेरो सैद्धान्तिक कुरा सिद्धियो, अब त हाँस्नुपर्छ, क्यारिकेचर सुन्नुपर्छ, करोडको हाँसो हाँस्नुपर्छ, त्यसका लागि अरबको ताली बजाउनुपर्छ। फेरि को खलासी आयो? ओके, नै नराम्रो बनाइन, डोनेट गराइन है। फेरि मनोज गजुरेल मात्रै एउटा कलाकार हो जसले काम गर्ने मान्छेलाई सधैँ सम्मानको हिसाबले हेर्ने गर्छ। खलास मेरो खायो लायो सिधा, त्यस्तो ट्यालेन्ट मान्छे हो। अगाडि मेसिन गन होइन, युट्युबका साथीहरू छन्, सबैलाई धन्यवाद दिन्छु। अब के भन्नु तपाईँलाई थाहा छ, कपिराइट भन्ने थाहा छ, लाइभ त गइहाल्यो, इन्डिभिजुअल भिडियो नहालिदिनु होला। लाइभ हो मार्ने भयो। अब त्यहाँ के लेखा हुन्छ भने मनोज गजुरेल is live लेखा हुन्छ। लाइभ भनेको के हो? जिउँदो। अनि मान्छेले के हेर्छ, मनोज गजुरेल लाइभ मरेर छ क्या पहिला चाहिँ बचिया। एनिवे तपाईँहरूलाई धन्यवाद छ। पत्रकार साथीहरूले एउटा फोटो पनि छापिदिनु, कम्ती मेरो भिडियो हाले फोटो चाहिँ छापिदिनु है अनलाइनमा प्लिज। नै छाप्नु नै पत्रिकामा छाप्नु पर्दैन। एक त पहिलो कुरो पत्रिकामा हामी हँसाउने कलाकारको फोटै छाप्दैन, किनभने हामी देशले मागेको दिन्छौँ, कथाले मागेको दिँदैनौँ। नम्बर 2, फोटो छाप्यो भने बिचमा कसैले नदेख्ने यत्रो डिरा आउँछ। अनि त्यो पत्रिका आजकल कसले किन्छ र? जान्छ चटपटे बेच्ने। अनि त्यो चटपटेमा प्लस टूका नानीले घोलेर खान्छ, लास्टमा मलाई 400 एकदम लाभ हुन्छ। म कमेडी च्याम्पियनमा छु, मेरा भाइहरू कमेडियन भाइहरू सोध्छन् दाइ कमेडियनको त ब्लोअप पनि आउँदैन, मिडियाले हाइलाइट पनि गर्दैन, सोमा गयो हाम्रो फोटै आउँदैन, हिरोइनको फोटो आउँछ। म भाइहरूलाई भन्ने गर्छु, तपाईँलाई एउटा राम्रो सुझाव हुनसक्छ, हिरोइनको फोटो जुन छापिन्छ नि त्यो एकछिन हेरुन्जेल मात्रै काम दिन्छ, तर व्यङ्ग्य कलाकारको विषय जो बोल्दछ मान्छेको मन मस्तिष्कमा जीवनभर बाँच्न सक्दछ। मलाई सोध्छन् मान्छेले, म तिनवटा प्रश्नको जवाफ दिन आएको छु। मलाई हरेक मान्छेले सोध्छन् जहाँ जहाँ जाउँ, मनोज यो तपाईँको अनुहारमा के जादु छ? जो बने पनि ठ्याक्कै त्यही छ। प्रचण्ड बने प्रचण्ड जस्तै, मोदी बने मोदी जस्तै, डोनाल्ड ट्रम्प बने डोनाल्ड ट्रम्प जस्तै, सी जिनपिङ बन्न खोजे सी जिनपिङ जस्तै। अरूले पनि ट्राई गर्छन् भन्छु म, होइन मनोजजी अरूको त मिल्दैन भन्छ। के मिल्दैन भनेको? खै मनोजजी दुनियाँले ट्राई गर्छन्। यहाँ एउटा साथी प्रचण्ड हुन खोजेको थियो, उदण्ड भएर निस्क्यो। अर्को साथी बाँसकोटा गोकुल हुन खोजेको काकाकोल भएर निस्क्यो। अर्को साथी मोदी हुन खोज्दै थियो अरे, कुखुराको पोथी भएर निस्क्यो। अनि एउटा साथी चिनको सी जिनपिङ सी बन्न खोजेको निस्किँदा ही भएर आयो। तर मनोज गजुरेल जो भने पनि ठिकै डिट्टो सुहाउँछ। यसको राज के हो मनोजजी? सर जवाब दिँदा दिँदा म यति वाक्क भइसकेँ, अब उपरान्त यो प्रश्न नसोधिनलाई हो। दुनियाँसँग मेरो अनुहार मिल्छ, तर यसमा मेरो पिताजीको कुनै पनि दोष छैन। हैरान आउँछु सोद्धा सोद्धा सर। अनि अघि भन्दै हुनुहुन्थ्यो एकजना साथीले, के अरे मनोजजी अब त सरकारी कार्यक्रम है, मन्त्री सन्त्री आएछन्, सरकारले नयाँ नियम ल्याउँदैछ, व्यङ्ग्य गर्न पाउँदैन। अनि पछाडि अर्को,
अब गजुरेलले त्यसका बाउको बिहे देख्छ।
अब नेतालाई व्यङ्ग्य गर्न पाउँदैन, अब त्यसका बाउको बिहे देख्छ।
म जवाफ दिन चाहन्छु यहीँबाट साथी, मनोज गजुरेलले बाउको बिहे देख्दैन किन मेरो बाउ मरिसकेको छ। त्यस कारणले त्यो नभन्नु होला, यो हँसाउने मान्छेका दुनियाँ उपाय हुन्छन्। मनोज गजुरेलले बाउको बिहे देख्दैन, बरु मनोजका छोराछोरीले चाहिँ तिनका बाउको बिहे देखेर खतरा बनाइरहेको छ। यहाँ अब क्यारी तर सुन्नु पर्यो परेन, सुन्नु पर्यो भने मनोज गजुरेल ताली माग्दैन, के गर्नुपर्छ? ओके, डोनाल्ड ट्रम्प, हामीलाई के भ्रम छ कि गोरो छाला हुने बित्तिकै, कहिले कपाल हुने बित्तिकै मान्छेले सबै कुरो थाहा हुन्छ भन्ने भ्रम छ। त्यस्तो होइन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बिचरा तिनलाई यति पनि थाहा रहेनछ कि यो ग्लोबमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। एउटा युट्युबमा भिडियो हेर्नुहोस्, नेपाल डोनाल्ड ट्रम्प भन्ने किवर्डमा सर्च गर्नुहोस्, नेपाल भन्न जाने छैन ट्रम्पले। के भन्छ?
Oh, this is Pakistan. This is India. And this is and this is Nepal.
सगरमाथाको टुप्पो देखाएर, What? Nepal? मेरो देश नेपाल हो। बिस्तारै बोल्नु, भिसा क्यान्सल गर्देला। मेरो त मल्टिपल छ, त्यही भएर दिइरहेको नि त। मैले माने कि नेपाल भन्छ, यसो सोचे त्यत्रो मान्नु संसारकै राष्ट्रपति जस्तो हो नि त। होला सानो देश इन्डियाले पनि बेला बेला चिमोटिरहन्छ, त्यही भएर नेपाल भन्ने होला भनेर ठिकै छ भनेको भुटान भन्न पनि जान्दैन।
Oh, this is Nepal. This is Pakistan. And this is button.
यसो सोचे होला सानो देश भएको कारणले अलि जानेनन् होला भनेको चाइना पनि भन्न जान्दैन।
Oh, this is Nepal, this is button, and this is China. किन छैन थाहा उता?
ओ my God, त्यति मात्रै हो र बुद्ध भन्न जाने, एउटा बुद्धको photo,
Oh, he's Buddha. तैँ बुढा भन्नु जस्तो नि। He's Buddha.
अनि त्यहाँ योगा गर्दा,
Oh, Nepali, are you doing yoga? तैँ थाहा।
ब्रेक गोर्खाको फोटो देखाएर,
Oh, he's doing yoga and he's doing, oh, he's Gurkha.
Sir मलाई पनि अति रिस उठ्यो। अनि मैले यसो सोचेँ अलिअलि नेपाली सिकाउनु पर्यो, किनभने नेपाली भनेको संसारको यति इजी भाषा हो सर, संसारका हरेक मान्छेले सजिलोसँग बोल्न सक्छन्। जस्तो इङ्ग्लिसमा कस्तो गाह्रो हुन्छ नि, hey are you going tomorrow America भन्यो भने त्यसको जवाब कति लामो हुन्छ, no I am not going tomorrow, I am going next year, यति लामो हुन्छ नि। तर त्यही कुरो नेपालीमा भन्नु पर्यो, hey are you going tomorrow भन्दा भाषै जानेन कि। जस्तै are you okay? No I am not okay, I am feeling pain from back side. नेपालीमा त्यस्तो पनि are you okay? जस्तो हिन्दीमा देखिए मोदी जी ऐसा मत कीजिए, हमारे लिपुलेख को आंख मत लगाइए, ऐसा होगा तो ठीक नहीं होगा। यति लामो बोल्नुपर्छ नि, नेपालीमा के पनि छैन, सोचेको हो। यति इजी भाषा डोनाल्ड ट्रम्पले जानेन। अनि तिनलाई मैले यसो सोचेँ, यिनलाई नेपाली सिकाउनु पर्यो भनेर खोज्दै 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 गएँ, के पठाउने र भिडियो पठाउनु पर्यो भनेर। अनि 5-7 दिनसम्म अनलाइनमा त्यहाँबाट मोदीजीसँग मेरो अनलाइनमा भेट हो, सरी ट्रम्पजीसँग, ट्रम्पसँग मनोज गजुरेल भेट हो। ताली पड्काउनुहोस् न यार। संसारको सबभन्दा गरिब महादेश, त्यसमा पनि कमजोर देशको एउटा सामान्य कलाकारले ट्रम्पलाई भेट्नु यो राष्ट्रकै गौरवको कुरो। ताली पड्काउनुहोस्। मलाई यो कुरो थाहा हुनुपर्छ, यो साँच्ची चाहिँ होइन, गफ दिए मात्रै हो। गफ भएर नहाँस्नुहोस् होइन, गफै भए पनि सानातिना चाहिँ दिनु हुँदैन, कुरा हुन् कि नहुन् गफ चाहिँ ठुलै दिनुपर्छ। त्यो चाहिँ मैले हाम्रो प्रधानमन्त्रीबाट सिकेको आइडिया हो। 10 दिन जति मैले नेपाली सिकाएँ अनलाइनमा, 11औँ दिनमा त साथी मभन्दा ट्यालेन्ट भएर निस्किया छन्। 37 सेकेन्ड ढिला भएछ अनलाइनमा पुग्न, 30 सेकेन्ड जम्मा।
मैले डिसी भिनाजुले सोधेको थिएँ, भिनाजु मेरो टाइम कति भनेको, तपाईँ यसो गर्नु न, 4 बजे भनेको छ, 4:45 सुरु हुन्छ, 6-7 बजीतिर आउनु न, अनि बन्छ समृद्धशाली नेपाल। सर हामी अमेरिकी साम्राज्यवाद भनेर विरोध गर्छौँ नि, उनीहरूले बन्दुक र पैसो मात्रै होइन, समयको म्यानेजमेन्टले पनि उनीहरू विकसित भएको, यो चिज चाहिँ हामीले सिक्नुपर्छ। म जब 30 सेकेन्ड ढिला भएको अनलाइनमा पुग्दा त म ट्रम्प बाबै रातो पिलो हरियो भएर छ। मलाई के भन्नु,
Hey Mister Gajurel, you are fake teacher. तिमी अल्छी मान्छे हौ, नेपालीहरू अल्छी गर्छ भने।
सर मैले माने कि तपाईँले मलाई भन्नु म मान्छु, मैले तपाईँले व्यङ्ग्य गर्छु तपाईँले मान्नुहुन्छ, तर थर्ड पर्सनले हामीले अल्छी भन्दा हाम्रो चित्त दुख्छ दुख्दैन? के हामी अल्छी हो?
किन होइन, काम नगरेपछि अल्छी त हुन्छ नि।
मलाई पनि झनक्क रिस उठ्यो। यसो सोचे नेपाली अल्छी छैन भने केही प्रमाण त दिनु पर्यो। अनलाइनमा त्यसो मेरो खोज्दै गएको एउटा भिडियो भेटेँ, पुरानो भिडियो, बच्चै बच्चाको भिडियो, लगभग 500-700 नेपालका बच्चाहरू दौडिरहेछन्, उफ्रिरहेछन्, धुलोमा लडिरहेछन्, कराइरहेछन्।
अनि त्यही भिडियो टाक्का ठेल्ने र भने, look at here Mister Trump,
Nepali are not lazy. If Nepali were lazy,
यति धेरै बच्चा कसैले कसले पाउँछ त?
अर्को दिन म लगभग 45 सेकेन्ड ढिला भएछु। अर्को दिन त मलाई जागिरबाट फायरै गरेर यो you can't teach us, नेपालीहरू गरिब छ, कमजोर छ, अल्छी छ, तिमीहरू मान्छे दुःख पाउँछ, तिमी नेपाली गरिबी, तिम्रो देशको नेता गरिब।
नेता गरिब
माने कि जनता गरिब छन्, त्यो त मैले माने, नेतै गरिब भन्ने सर मलाई पनि झनक्क रिस उठ्यो। मैले मेरो नेतालाई व्यङ्ग्य गर्ने अधिकार राख्छु, किनभने मैले चुनाव जितेर पठाएको, मैले अपेक्षा गरे अनुसार काम गरेँ भने मेरो नेतालाई व्यङ्ग्य गर्ने अधिकार मसँग। तर थर्ड पर्सनले भन्छ कि तेरो नेता गरिब छ, मलाई पनि झनक्क रिस उठ्यो, नेता त मेरै हुन्, अर्काले व्यङ्ग्य गरेको मलाई मजा लाग्दैन।
त्यही भएर मेरो देशको नेता गरिब छैन भने यसो देखाउन खोजेँ, के गर्ने के देखाउने यसो खोज्दै गएँ, बालुवाटारको जग्गा देखेँ मैले,
ललिता निवास, त्यहाँको किन्ने र बेच्ने मान्छेको हल्ला खल्ला पनि सुने, अनि त्यही फोटो पठाइदिएर भने किन बालुवाटार भनेको नेपालको सबभन्दा महँगो ठाउँ, अब त्यहाँ जग्गा हुने नेता दे,
तिम्रो देशको नेताले देश बेच्ला तर मेरो देशको नेताले देशै पनि किनिदिन सक्छ।
म धेरै भन्न चाहन्न, मलाई दिएको 20 मिनट समय हो। मेरो यो कार्यक्रमका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा चिज चाहिँ मैले भन्नै पर्छ, यो ताप्लेजुङमा मलाई आउँदा आउँदै हाम्रो आयोजक साथीले भन्नुभएको छ, मनोजजी तपाईँको त्यो पिताजीको कथा चाहिँ तपाईँ सुनाएरै जानुपर्छ। सर मेरो ताप्लेजुङ म मामाङ थिएँ, मेरो गाउँमा भर्खर गाडी पुगेको छ। आजभन्दा 45 वर्ष पहिला मेरो पिताजी जो देहान्त हुनुभयो, 45-46, सरी म हिसाबमा कमजोर छु है, 32 मात्रै ल्याएको म्याथमा। कास अहिलेको जस्तो बाटो हुन्थ्यो भने मेरा पिताजीको देहान्त पक्कै पनि हुँदैन थियो, किनभने हाम्रो गाउँमा अन्धविश्वास अहिले पनि छ, त्यो बेला कस्तो थियो बेला कल्पना गर्नुहोस्। अनि एक दिनको घटना, मेरो पिताजी माथिल्लो गाउँमा भतेर खान, अहिले पार्टी भन्छ नि, भतेर खान जानुभयो। अनि फर्किँदाखेरि एउटा चिहान घारीको मान्छे त्यहाँ तर्साउँछ भन्ने, तर्साउँथ्यो पनि, अब भूत थियो थिएन थाहा छैन, तर मान्छे तर्सिँदै पनि मर्थे पनि। पिताजी फर्किनुभयो, फर्किँदा फर्किँदै त्यो चिहान घारीमा पिताजीले लामो लास देख्नु भएछ। हेर्नुहोस् है,
नडराउनु, बाहुन त डराएको छैन, लिम्बू पनि डराउँछ।
नै हामी बाहुन त डराउने जातै उही उस्तै पर नडराई भाग्ने जात मात्रै हामी। मेरो पिताजी पनि त्यस्तो प्रतिभावान मान्छे, भूत देख्नुको लगलग कामे पनि बा डराउनु भएन। अनि सुरु सुरुमा अब फर्केर जाउँ भूतले तान्ला भन्ने डर, नागेर जाउँ भूतले खाला भन्ने डर। अनि बाले सुरुमा बाहुनको मन्त्र हालिदिनु भएछ,
हरे ओम गणपति गणपति स्वाहा।
भूत भाग्दैन। मेरो बाप बुद्धिज्मको पनि अलिअलि स्टडी भएको मान्छे, लामो मन्त्र पढिदिनु भएछ।
भूत
भाग्दैन। फेरि मेरो बाले उर्दू मन्त्र पनि राम्रो हाल्नु नि, मेरो बालाई उर्दू हाल्नु।
बिस्मिल्लाहिर्रहमानिर्रहीम।
الأمريكا سلا هتيار व्यापार, الأمريكا سلا هتيار व्यापार, العراقية سلا नपाएर माशाअल्लाह बिस्मिल्लाह रहमान। भूत भाग्दैन। अनि मेरो पिताजीले बाहुनको बुद्धि ल्याउनु भएछ, भूतलाई जुरुक्क उठाएर तिन कानमा फुट्ट फालिदिनु भयो। भूत त फाल्नुभयो, बाहुन त डराउँदैन, काँप्ने मात्रै भित्रबाट। घरमा जाँदा ज्वरो आएछ 104 डिग्रीको। बा खला पर्नुभयो, कसैले बुद्धि ल्याएको होइन, भूत सुत होइन, बाले डराए। अनि यिनलाई अस्पताल लानुपर्छ। ताप्लेजुङमा त गाडी थिएन सर, 45-40 वर्ष पहिला ढाकारमा बोक्नु पर्थ्यो। मेरो छिमेकी मित दाजु हुनुहुन्थ्यो माथितिर, मेरो मित दाजु, अहिले मितको कथा अलिकति जोड्छु म। अनि माथिको मित दाजुको भाउजू मात्रै हुन्छ, दाइ खै भनेको, खै बिरामी भएर सुत्या छ भन्नुहुन्छ। के हो भनेको, खै माथिल्लो घरमा भतेर धुवन गएको रे, अब हिजो आउँदाखेरि त्यो च्यान गाडीमा लडेछ, अनि भूतले उचालेर तिन कानलाई पनि फाल्दैछ। मेरो पिताजीका लागि भूत त्यो दाइ त्यो दाइ मनभित्र हुन्छ। यो अन्धविश्वास अझै पनि हाम्रो गाउँघरमा जकडिरहेको छ। यसलाई हटाउन पनि राज्यले पहल गरोस्, हामी लागिरहेका छौँ। चित्तको जनताले बदलाउन सक्नुहुन्छ। मैले आफ्नो सत्र बन्द गर्छु। बन्द गर्नुभन्दा पहिला म सम्झन चाहन्छु कि ताप्लेजुङको बारेमा अघि पनि भने, ताप्लेजुङीहरू कस्तो मजा लाग्यो मलाई। ओहो, यो अघि विज्ञापनदाताको त्यो लिस्ट हेर्दा त आमामामामा पुरै अमर तमर काबेली बगे जस्तै थियो है। अब मलामी मात्रै भेला गर्ने होइन, ताप्लेजुङहरू पैसा पनि भेला गर्न सक्षम छन्। यो हाम्रो पूर्वमा अब हामी आन्तरिक पर्यटनको कुरा पनि लागेको छ, मन्त्रीजी भर्खर आउनुभएको जस्तो मैले देखेको छु। यो मित भन्ने कल्चर के हाम्रो, वा कस्तो मिठो कल्चर थियो है। एउटा मेरो मित थियो, सरी त भन्न मिल्दैन है, त्यसो भने पार्टीवालाहरूले त गाबेहरू त छोरीलाई श्रीमतीलाई पनि त भन्न पाइँदैन। मित हुनुहुन्थ्यो, फेरि मितको नाम भन्न चाहन्न र नाम भन्यो भने तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, ए यो मनोज गोइलको मित चाहिँ त्यो सांस्कृतिक संस्थानको अध्यक्ष अशोक प्यासी रहिरहेको छ भने थाहा पाइहाल्नुहुन्छ। त्यसले म नाम भन्न चाहन्न। ताप्लेजुङहरूमा भन्छ नि मनोजजी तपाईँको हाँसोको मुहान के हो? म भन्छु मेरो माटो हो, मेरो भूगोल हो, मेरो संस्कृति हो, त्यहाँका जनता नै मेरो हाँसोका स्रोत हुन्। ताप्लेजुङहरू यति सेन्स अफ ह्युमर भएका हुन्छन्। अस्तिका दिन मात्रै अशोक प्यासी राईले चाहिँ भाउजूलाई लिएर न्यु रोड घुम्दै हात समाएर हिँडिरहेछ। म पनि जलेँ नि त, यहाँ जल्न त पाइयो नि त, भित्रभित्रै देखाउनु पो आँट चाहिन्छ त। अनि म खुसी भएँ, ओहो ल बधाई छ अशोकजी, कस्तो प्रेम, आहा सधैँ यस्तै हो भनेको। कहाँ यस्तै हो मनोजजी, हात छोड्यो भने पसलतिर कुदिहाल्छ, त्यही भएर। धन्यवाद, नमस्कार, जय नेपाल।
म सोध्दिनँ यहाँहरूलाई प्रस्तुति कस्तो लाग्यो भनेर, किनभने मैले यहाँहरूको हाँसोको आवाज ब्याक स्टेजसम्म सुनिरहेको थिएँ। त्यसैले म विश्वस्त छु यहाँहरू एकदम रमाइलो गर्नुभयो र पेट मिची मिची हाँस्नुभयो भनेर। ताप्लेजुङ साथ यो कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ होटल इस्टर्न प्यालेस इटहरी, प्रोप्राइटर हुनुहुन्छ दुर्गा थापाजी। र अब भने कार्यक्रममा पालो भएको छ अर्को साङ्गीतिक प्रस्तुतिको र करिब 10 देखि 12 वर्षसम्म साङ्गीतिक क्षेत्रमा लागेर